यहाँ के हामीले व्यवस्था कामहरू योजनाहरू बनाएको छ त्योहरू सुनाउनु पर्दाखेरि चाहिँ अलिकति लामो हुन्छ। र अहिले आमा दिदीबहिनीको सायद सुन्दैछु, सूचना आइपुगेको छैन होला। र त्यो त अब आमा दिदीबहिनीको अघि हाम्रो सचिवले भनिसक्नु भएको छ कहाँ कहाँ सङ्गति जानुपर्ने। स्थानीयको चाहिँ अब यो सङ्गति पछाडि आज पर्व छ र आज जवान सङ्गति कमिटीको गठन विघटन हुनाले सायद नहुन पनि सक्छ है। हुन्छ, अब हामी वचन हेर्नेछौँ। आज मेरो वचन त थिएन, हाम्रो रेभरेन्ड स्थानीय पास्टर चन्द्रप्रसाद राईज्यूको थियो। त उहाँ एकछिन अलिक उभिन म अलिक गाह्रो पर्छ, वचन तपाईँले छोटो बोलिदिनुहोस् अनि पर्व चाहिँ म दिन्छु उहाँले भन्नुभएको छ। त त्यसो भए म तपाईँहरूको समक्ष छोटकारीमा वचन बोल्नेछु, ध्यान यतातिर दिनुहोला, गफ नलगाइदिनु होला है। किनभने गफ लगाइयो भने प्रभुको वचन सुन्नु र नसुन्नुमा केही फरक पर्दैन। त्यसो हुँदाखेरि अरू बेला गफ लाउने समय धेरै हुन्छ, यहाँबाट छुट्टै गरेर पनि धेरै गफ लाउनु पाइन्छ र वचन गफ लाउने समय धेरै छ। वचन सधैँ सुन्न पाइँदैन, हप्तामा एकचोटि सुन्नु पाइन्छ। त्यसो हुँदाखेरि ध्यान यतातिर दिनुहोला। आमेन। र विशेष गरी आज म त्यही परमेश्वरको आज जो रोटी भचाइको बारेमा, अखमिरी रोटी, खमिरी रोटी, यो रोटीको विषयमा म तपाईँहरूलाई त्यही कुराहरू भन्न गइरहेछु। र म छोटोमा भन्छु, धेरैमा भन्दिनँ। वचन बोल्नभन्दा अगाडि चाहिँ सर्वप्रथम परमेश्वरलाई धन्यवाद नदिई हामी सक्दैनौँ, किनभने हाम्रो सबै कुरा शक्ति नै उहाँ हुनुहुन्छ। र जे पनि काम गर्छौँ, जे बोल्छौँ, उहाँद्वारा नै बोल्छौँ, उहाँद्वारा नै हामी शक्तिमा छौँ, उहाँको शक्तिले हामी हिँड्छौँ, बोल्छौँ, चल्छौँ, जे पनि गर्छौँ उहाँको शक्तिले गर्दछौँ। त्यसो हुँदाखेरि सर्वप्रथम त हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्दछ, उहाँलाई धन्यवाद होस्। र यहाँ पाल्नुभएका रेभरेन्ड एल्डर डेकन र सम्पूर्ण आमा दिदी बहिनी दाजुभाइमा मेरो तर्फबाट यीशुको नाममा जय मसीह। आउनुहोस् हामी वचन हेर्नेछौँ, किनभने यो रोटीको बारेमा भनेको कुरामा चाहिँ थियो त्यतिखेर चाहिँ प्रस्थानको पुस्तकमा अध्यायमा चाहिँ खमिरी रोटी र निस्तार चाडको थुमा बलिको विधि इस्राएलीहरूसँग सदा स्मरणीय राखिएको कुराहरू त्यहाँ भएको थियो त्यतिखेर। किन त्यहाँ चाहिँ त्यतिखेर चाहिँ उहाँहरू चाहिँ प्रभुमा विश्वास चाहिँ उहाँहरूमा थिएन, तर इस्राएलीहरूलाई चाहिँ परमेश्वरले उहाँलाई चाहिँ यो विश्वासमा ल्याउनलाई चाहिँ उहाँले जोड गर्नुभएको कुराहरू थियो। तर अखमिरी रोटीको बारेमा चाहिँ यहाँ लेखिएका कुराहरू र यहाँ यस्तो लेखिएको थियो कि प्रस्थानको पुस्तकमा अखमिरी रोटी र निस्तार चाडको थुमा बलिदानको विधि इजरायलीहरूलाई सदा स्मरणीय रूपमा गर्ने आज्ञा चाहिँ उहाँलाई दिएको थियो। तर अखमिरी रोटीको चाड प्रथम मोशाद्वारा यो आज्ञा उहाँमा आएको थियो। आमेन। र 7 दिनसम्म खमिर नहालेको रोटी खाने भनेको थियो। र जीवनको परिवर्तनसँगै स्वच्छ भोजन, के अरे स्वच्छ भोजन खाने आज्ञा पनि थियो। स्वच्छ भोजन भनेको चाहिँ केही नहालेको, अखमिरी रोटी भनेको चाहिँ स्वच्छ रोटी, त्यसमा केही केमिकल नहालेको, केही नमिसाएको शुद्ध आटाको रोटी भन्छौँ नि, जस्तो आज हामीले त्यो रोटी खान लागिरहेछौँ। त्यो रोटी शुद्ध रोटी चाहिँ परमेश्वरबाट आएको उहाँको वचन, हामीले वचनअनुसार हामीले यो एउटा परमेश्वर ख्रीष्ट चाहिँ तपाईँ र हाम्रो पापको खातिर उहाँ चाहिँ क्रुसमा झुन्डिएर मर्नुभएको र तपाईँ हामी हाम्रो लागि बगाउनु भएको रगतको सम्झनामा हामी गर्छौँ। त्यही कुराको बारेमा यो खमिर अखमिरी रोटीको बारेमा चाहिँ यो खमिर नहालेको रोटी चाहिँ अखमिरी रोटी भनिन्छ। खमिर रोटी भनेको चाहिँ यसमा धेरै कुराहरू छ, बुझ्नमा छ धेरै नै कुरा छ यहाँ चाहिँ। खमिर रोटी चाहिँ परिवर्तन गर्ने कुराहरू होइन, खमिरले खाद्य वस्तुहरूलाई परिवर्तन गर्ने कुराहरू, जस्तो सडाउने गलाउने होइन, सोडा मर्चाहरूले केमिकल त्यही हो नि, सडाउने गलाउने मर्चाहरूले चाहिँ के गर्छ भने त्यो खमिरले चाहिँ सडाउने गलाउने गर्दछ। त्यसै गरी सोडा र मर्चाले चाहिँ गलाउने गर्दछ। अन्य केमिकलहरू पनि छन्, सम्झन सकिन्छ भनेर भनेको छ। खमिरको आत्मिक अर्थ पाप, अपराध, भ्रष्टाचार, दुराचार, व्यभिचार, अनैतिकताहरू, यस्तो कुराहरूले चाहिँ खमिरले चाहिँ ल्याउँछ। आमेन। त्यो सडाउने गलाउने कुराहरू, तपाईँ हामीलाई नोक्सान गर्ने कुराहरू, बिगार्ने कुराहरू होइन, यो कुरा चाहिँ खमिरवाले रोटी भन्ने कुरा, त्यो चाहिँ हामीले खानु हुँदैन रहेछ। अखमिरी रोटी भनेको चाहिँ शुद्ध रोटी। त्यसले चाहिँ के गर्छ भने त्यसले चाहिँ पवित्रता, धार्मिक पवित्रता, धार्मिकता, सत्यता, दया, प्रेम र शान्ति धारण गर्छ। त्यसले चाहिँ भन्छ अखमिरी रोटी, शुद्ध रोटी। रोटी भनेर हामीले त्यो घरमा दिनैपछि हामी रोटी खान्छौँ, भात खान्छौँ, यो होइन। शुद्ध रोटी भन्ने चाहिँ जो परमेश्वरबाट आएको रोटी, जो उहाँले शुद्ध रोटी तपाईँ हामीलाई खुवाउनुहुन्छ, जस्तो आज हाम्रो धर्मगुरु हाम्रो रेभरेन्डजीले हामीलाई आज खुवाउनुहुन्छ, परमेश्वरको आज्ञा अनुसार उहाँले हामीलाई यही वचनद्वारा नै उहाँले खुवाउनुहुन्छ। र यो प्रभुभोजकै कार्यक्रमको यो हो, यो एउटा सम्झनाको लागि अखमिरी रोटी के हो र खमिरी रोटी के हो भनेर यसको अर्थ बुझ्नको लागि चाहिँ मैले तपाईँहरूलाई यो कुराहरू मैले भन्दैछु। यहाँ चाहिँ लेखिएका कुरा तपाईँले पद भनेर भन्नुहुन्छ होला कि मत्ती 16 अध्यायको 7 पद पनि भन्नु, 6मा पनि यसरी लेखिएको छ। र प्रेरित पावलले भने पुरानो खमिरलाई निकाल, बिना खमिरको ढिक्का बन भनेको छ। पुरानो खमिरहरू चाहिँ के हो भन्दाखेरि त्यही हो, लोभ, पाप, असत्यता, अशुद्धता, विभिन्न प्रकारका अनि व्यभिचार, यस्ता कुराहरूबाट चाहिँ अलग भएर हामी शुद्धमा रहनु भन्ने कुरा हो। त्यसो हुँदाखेरि यहाँ चाहिँ भनेको छ पुरानो खमिर निकाल, बिना खमिरको ढिक्का बन। कोरिन्थीको मण्डलीहरूलाई भर्खरै उहाँहरूले चाहिँ विश्वासमा मात्रै गर्नुभएको थिएछ त्यतिखेर। र यहाँ चाहिँ के लेखेको छ भने कुकर्म, दुष्टता, लोभ, व्यभिचार, लुटाहा, मूर्ति पूजा, निन्दा, मतवालापन, त्यसबाट त्यसलाई चाहिँ त्याग भनेर उहाँलाई भन्नुभएको थियो। तर मिश्रीहरूले चाहिँ विरोध गर्दथे तिनीहरूले चाहिँ, मिश्रीहरूले चाहिँ त उहाँहरू चाहिँ यो इजरायलीहरूलाई चाहिँ उहाँहरूले चाहिँ यो कुराहरूबाट चाहिँ त अलग बस्नु भनेर भन्नुभएको कुरा चाहिँ यसमा छ। कुकर्म, दुष्टता, लोभ, व्यभिचार, लुटाहा, मूर्ति पूजा, निन्दा, मतवालापन, त्यस्ता कुराहरूलाई चाहिँ त्याग्नु भनेको कुरा थियो। र यो कुरा चाहिँ केमा आउँछ भने पहिलो कोरिन्थी 5 अध्यायको 6देखि 11सम्ममा हेर्नुभयो भने हामी त्यहाँ पाउँदछौँ। आमेन। र हामीले रोटी खान्छौँ, हामीले यहाँ दाखरस पिउँछौँ होइन, तर त्यसको अर्थै हामीलाई थाहा हुँदैन। किन खाँदैछौँ त त्यो रोटी, किन खाँदैछौँ, त्यो दाखरस हामीले किन खाँदैछौँ, पिउँदैछौँ भन्ने कुरा धेरै जस्तो हामी तपाईँलाई अनुभव छैन, थाहा छैन। तर हामी खान्छौँ, यो कस्तो मान्छेले खानुपर्छ, कस्तोले नखानुपर्छ भन्ने कुराहरू हामी बुझ्दैनौँ। यो रोटी, यो शुद्ध रोटी खानुपर्ने कुरा र यो शुद्ध दाखरस खानुपर्ने कुरा चाहिँ के छ भने प्रभुमा ग्रहण गरेर पानीको बप्तिस्मा लिएकाहरूले मात्रै यो खान सकिन्छ, अरूले होइन। यहाँ कोरिन्थीको पुस्तकमा के भन्छ, कोरिन्थी 11 अध्यायको 27 पद के भनेछ, यसकारण आफैले जाँचेर मात्रै त्यो रोटी खाऊ, होइन? आफैले नजाँचिकन रोटी खायो भने के हुन्छ, दण्डको हकदार या पाप आउँछ। प्रभुको अर्थ चाहिँ यो मण्डलीको सामूहिक भोजन हो। यो चाहिँ एउटा के अरे, मण्डलीको सामूहिक भोजन भनेको चाहिँ हामी यहाँ एकसाथ भेला भएको छौँ अहिले, होइन? हामी एकसाथ भेला भएको छौँ। घरमा जस्तो पाहुनाहरू आफ्ना आफन्त भेला गरेर खुवाइ पियाइ गर्ने यताउति गर्ने भोजन यो होइन। यो चाहिँ हामी मण्डलीमा सामूहिक भोजन भन्छ यसलाई। हामी सबै यसरी मण्डली परिवार भेला भएर हामी प्रभुको नाममा हामी खाने गर्दछौँ। र यो भोजन चाहिँ खाँदा एकसाथ भेला हुनुपर्छ भनेको छ, एकसाथ भेला हुनुपर्छ। जसरी हामी भेला भएका छौँ, एक दोस्रालाई पर्खिनु पनि पर्छ भन्छौँ, होइन? यो खाँदाखेरि एक दोस्रालाई पर्खिनु पर्छ। हामी चाहिँ के गर्छौँ भने स्वाट्ट थाप्यो, उताबाट स्वाट्ट आयो, रोटी कालकुटका निल्यो, होइन। सबैले त्यो रोटी लिइसकेपछि अनि पास्टरले भन्नुहुन्छ सबैले पाउनुभयो, पाइयो, पाउनु भएको छैन भने हात उठाउनुहोस्, हामी त्यहाँ लिएर आउँछौँ भन्छ, होइन? अनि सबैको हातमा परिसकेपछि अनि त्यहाँदेखि हामी सबै एकसाथ प्रार्थना गरेर हामी हाम्रो पापहरूलाई स्वीकार्दै, होइन, प्रभुसँग क्षमा मागेर हामी त्यो रोटी एकसाथ खान्छौँ। यो चाहिँ शुद्ध प्रभुको रोटी हो, उहाँको शरीर हो। हाम्रो पापको लागि उहाँ मिश्रले के गर्छ भने पाप बलिको लागिलाई उहाँले भेडाको थोमा वा बाख्राको बोकाहरू होइन मारेर काटेर उनीहरू भित्र पोल्दै खाने गर्थे। उनीहरू चाहिँ त्यतिखेर पोल्दै खाने होइन, पापको लागि बलि, पाप क्षमाको लागि। तर त्यसले क्षमा भएन। तर हामी तपाईँको पापको लागि चाहिँ यीशु ख्रीष्ट चाहिँ स्वयं बलि हुनुभइकन उहाँकोले कुटाइ पिटाइ खाएको, उहाँको शरीरमा डामे डाम कुटाइ पिटाइ खा, कसको लागि? तपाईँ हाम्रो लागि। मण्डलीको सामूहिक भोजन हो यो। भोजन खाँदा एकसाथ भेलाउनुपर्छ, एक दोस्रोलाई पर्खनुपर्छ। पहिलो कोरिन्थी 13 अध्यायको 11 अध्यायको 33 के भनेको छ? प्रभु सेवाले यीशु प्रभुको मृत्युको घोषणा गर्दछ भनेको छ। यो प्रभुको सेवाले चाहिँ यीशु प्रभुको मृत्युको चाहिँ घोषणा गर्दछ है। र अनि आफूले आफैलाई के कस्तो जीवन जिउँदैछु त्यो पनि जाँच्ने तोड्ने अवसर मिल्दछ। हामी कुन कस्तो तरिकाले जिउँदैछौँ त? प्रभु हामीले विश्वास गऱ्यौँ त यो प्रभुको वचनअनुसार जिएको छौँ कि छैनौँ? हामी आफूले आफूले जाँच्नु पऱ्यो नि त, होइन? जाँच्दैछौँ कि छैनौँ? हामी परिवर्तन भएको छौँ कि छैनौँ? तर हामी प्रभु त खान्छौँ, तर अहिले एकैछिनमा फेरि जस्तोको तस्तै पहिले हामी संसारमा थियौँ त्यस्तैतिर हामी जाइहाल्छौँ, होइन? त्यो होइन। प्रभुमा हामीले चाहिँ विश्वास गरेपछि प्रभुको वचनअनुसार चल्नु पर्यो र जाँच्ने तोडिने हामी आफ्नो आफूले जाँचेर होइन, प्रभु जस्तै हामीलाई जसरी उहाँ तोडिनुभयो, मर्नुभयो, तपाईँ हाम्रो लागि जति कुटाइ मलाई दुःख आयो भन्नु भएन, मलाई माऱ्यो कुट्यो कसैले भन्नु भएन, सहनुभयो। के गर्नु तपाईँ हामी जस्तो पापीको लागि, होइन? र त्यो रगत, अनमूल्य रगत बगाउनु भयो कसको लागि? तपाईँ हाम्रो लागि। यो होइन बोका भेडा बाख्राको कि किसिम प्रकारको यो पुरानो नियममा कति कति हजार कति कति पशुहरू मारेर बलि चढाएर गर्थे भने त्यो पाप क्षमा हुँदैन थियो। तर तपाईँ हाम्रो जमाना नयाँ जमानामा यो नयाँ करारमा चाहिँ यीशु ख्रीष्टको उसमा चाहिँ उहाँ आफ्नै स्वयं एउटैको रगतले हामी सबैलाई धोएर हामी तपाईँलाई शुद्ध पार्नुभएको छ। आमेन। गर्न आएको हौँ। हाम्राहरू अचेल के गर्छ थाहा छ? मान्छेहरू चुनाव जिते म जनताको सेवा गर्छु भनेर, तर तिनीहरूलाई पो सेवा चाहिन्छ, जनताको सेवा गर्दैन, होइन? परमेश्वरले यीशु ख्रीष्टले के भन्नुभएको छ? म सेवा लिन होइन, तर सेवा गर्न आएको। त उहाँले आफ्नो सेवा लिनुहुन्थ्यो भने त तपाईँ हामी त्यो त्यस्तो गोरु चुट्टा कुर्ता खुनै खुन डामे डाम शरीरमा रगत चटछरी बग्दा काँटीले ठोक्दाखेरि उहाँले के सहनुहुन्थ्यो होला? सहनु हुँदैन थियो होला। तर तपाईँ हाम्रो पापको लागि बलि भएर कुटाइ चुटाइ पिटाइ भालाले घोची हानेर पनि विभिन्न प्रकार भएर पनि तपाईँ हाम्रो पाप क्षमाको लागि उहाँले बलि हुनुभएको कुराहरू सम्झना गर्दछ है। भने पनि यो बलिको कुराहरू सबै कुरा हामी पाउँदछौँ त्यहाँ। पढ्नुहोस् है, यो बाइबल पढ्नुलाई छोड्नु हुँदैन। यसै गरी प्रभुभोजको रोटीको बारेमा म तपाईँलाई भन्नुहोस्। अब अन्तिम, म लामो भन्दिनँ है, धेरै छ, म लामो भन्दिनँ। यहाँ मत्ती 26:26 यस्तो लेखेको कुराहरू म भन्छु। प्रभुभोजको रोटी यीशु भन्नुहुन्छ, अच्छा यीशु प्रभु भन्नुहुन्छ, स्वर्गबाट ओर्ली आएको जीवित रोटी म नै हुँ। स्वर्गबाट ओर्लिएर आउने जीवित रोटी चाहिँ को हुनुहुन्छ अरे? यता त गफ लाउन थाल्नुभयो त फेरि के फाइदा भयो? ओर्ली आएको जीवित रोटी म नै हुँ भन्नुभयो। कसैले त्यो खायो भने त्यो सधैँभरि जिउनेछ। त्यो रोटी खाने के हुन्छ अरे? सधैँभरि जिउनेछ। सधैँभरि भनेर हामी यत्तिकै रहँदैनौँ, हामीले ठाउँ खाली गर्नु पऱ्यो, अर्कोलाई पनि दिनु पऱ्यो नि त ठाउँ। स्वर्गमा चाहिँ हामी जीवित रहन्छौँ। आमेन। स्वर्गमा हामी, हाम्रो आत्मा चाहिँ स्वर्गमा जान्छ, उहाँ गएर हामी जीवित रहन्छौँ। त्यो खाने भने नभए त के हुन्छ? आत्मा पनि मर्छ, नर्कमा जान्छ, त्यो सबै खतम हुन्छ। आमेन। तर यो रोटी खाने चाहिँ के हुन्छ अरे? यीशुले रोटी दिनुभयो, आशीर्वाद दिनुभयो, अनि भएपछि के भयो? भाँच्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो भन्नुभयो। अहिले त्यही भन्नुहुन्छ पास्टरले हामीलाई, होइन? त्यही कुराको लागि मैले रोटी अखमिरी र खमिर रोटीको बारेमा मैले तपाईँहरूलाई भन्न थालेको गएको थिएँ।
धन्यवाद दिएपछि उहाँले के भन्नुभयो, यो खाऊ, यो मेरो शरीर नयाँ करारको के अरे रगतको सम्झनामा खाने गर। आमेन। कोही सञ्चालक कता हो? निम्ताउने मलाई अनुमति भयो, म उहाँलाई यहाँ बोलाउँदछु। ताली बजाइदिनुहोस्, पैसा लाग्दैन।
सम्पूर्ण ख्रीष्टको जनहरूलाई ख्रीष्टको नाममा मेरो जय मसीह। विशेष आज एक महिना पुग्यो, प्रभु भोज हो। यो प्रभु भोज चलाउनुभन्दा अगाडि तपाईँहरू साह्रो तात्यो होला, सबैलाई उठिदिने अनुरोध गर्दछु। तपाईँ जाँदैन स्वर पनि। हामी एक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कटौराबाट पिओस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँछ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगीहरू छौ र कतिजना चाहिँ सुतिसकेका छन्। आमेन। हामी किन पश्चाताप गर्छौँ भन्ने कुरो चाहिँ हाम्रो भुल गल्तीहरू धेरै छन्, त्यसको लागि हामी पश्चाताप भन्नुको अर्थ चाहिँ त्यो पहिलाको पाप अपराधहरूबाट क्षमा माग्नु र प्रभुको सामु जानुको लागि हामी क्षमा माग्नेछौँ। हामी यो।